20 रुपियाँ त धेरै कम हो, 200 रुपियाँ लिनुपर्छ।
साँगाको पुल तरेको 20 रुपियाँ लिनु एकदम सही हो तपाईँको नजरमा?
लिन्छ नि त भनेको के, किन नलिने, मजाले लिने। लागत त उठाउनु पर्यो होला नि त नगरपालिकाले पनि। अनि टिकटक बनाउन जानेहरूलाई पैसा नलिएर के गर्छ नगरपालिका? मैले त नि त्यहाँ यसो देख्दा बुझ्दाखेरि है टिकटक बनाउने यस्तै रिल्स आदि इत्यादि यस्तै यस्तै चाहिँ कार्यहरू भइरहेछन् जो चाहिँ न समाजलाई उही बाँदरको पुच्छर लौरो न हतियार।
तपाईँको सोच त एकदम सामन्ती देखियो है सर। गरिब जनतासँग 20 रुपियाँ कम भयो, अझ 100 रुपियाँ लिनुपर्ने अरे।
कस्तो सामान गरिब जनता त्यहाँ गएर टिकटक बनाउँछन् पुलमा। गरिब जनताले त के गर्छन् भने बिहानदेखि चाहिँ बेलुकासम्म चाहिँ श्रम गर्छन्, पसिना बगाउँछन्। उनले चाहिँ जनताको पक्षमा काम गरेकै होइन भन्ने कुरो मेरो हो कि उनले काम गरे होइन, भ्रममा नपर्नुहोस् तपाईँहरू।
होइन, तपाईँको आँखामा अलि आँखा कमजोर छ कि क्या हो सर? यो के कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
होइन, यसो गरौँ नि त, कुनै पनि चाहिँ तपाईँको आँखाको डक्टरलाई गएर चाहिँ चेक गरौँ न तपाईँको र मेरो कसको चाहिँ तेजिलो रहेछ आँखा। भनेपछि यो लुट्नका लागि आएका हुन्, सबैले लुट्दा हुन्छ नि, म पनि आउने हो। किनभने नेतालाई गाली गरौँ, प्रशासनको बेइज्जती गरिदियो भनेदेखि हाई हाई होइन्छ, अनि कहाँ कता मेयर उठ्ने होला, कता चाहिँ सांसद उठ्ने होला। यसले गर्दाखेरि के हुने भन्दा वास्तविक चाहिँ तपाईँको अभियन्ताहरूलाई पनि नराम्रो चोट पुग्ने भयो। होइन, यस्तै यस्तै काम गर्दाखेरि जनताको पक्षमा भइहाल्छ कि यो देशमा। सुन्नुहोस्, अब त्यो चाहिँ नि पुल जुन छ नि, त्यो साँखुको पुल भन्नुभयो होला, ए साँखु होइन त्यो के अरे त्यो साँगाको पुल, त्यो चाहिँ कस्तो भन्दाखेरि त्यहाँ कुनै चाहिँ बिरामीलाई लिएर जानको लागि सुविधाको लागि होइन, त्यो चाहिँ उतापट्टि अस्पताल छैन, यतापट्टि पनि छैन।
साँगा होइन, त्यो सरकारले बनाएको पुलमा 20 रुपियाँ लिन मिल्छ चढेकै?
एकछिन पहिले कुरो सुन्नु न। तपाईँको चाहिँ नि त्यहाँनिर कुनै पनि जस्तो उनी पनि महिला होइन, कुनै पनि महिला प्रसुतिले चाहिँ तपाईँको चाहिँ छटपट हुँदाखेरि त उडाएर लानुपर्ने हुन्छ नि त, त्यो पनि होइन। के हो त भन्दाखेरि तपाईँको चाहिँ त्यो वडा नम्बर 7 मा पर्छ सूर्यविनायक नगरपालिका। त्यो नगरपालिका चाहिँ वडाले के गर्यो भन्दाखेरि त्यहाँ चाहिँ महादेवको चाहिँ विशाल मूर्ति राखिएको छ। मूर्ति राख्दा मन्दिर चाहिँ बनाउनु नराम्रो कुरो होइन, अति चाहिँ यो स्वागतयोग्य काम हो। अब चाहिँ विशेष गरी त्यो पुल चाहिँ बनाए त लागत त उठाउनु पर्यो होला नि त नगरपालिकाले पनि। नगरपालिकाको चाहिँ त्यो जुन बजेटले चाहिँ त्यहाँ निर्माण गरियो त्यो चाहिँ जनताकै पैसा हो। भलै त्यो नगरपालिकामा मेरो तपाईँको फुटीकौडी नपरेको होला, तर त्यहाँका पनि जनता त जनता नै हुन् नि त। अब त्यो पुलमा चाहिँ विशेष गरी के छ भन्दाखेरि टिकटक पनि बनाएको देखिन्छ। अनि टिकटक बनाउन जानेहरूलाई पैसा नलिएर के गर्छ नगरपालिकाले? जस्तो राज्यले कतिपय ठाउँमा लगानी गरेको हुन्छ, जस्तो म चाहिँ नि तपाईँको गाडी चढेर हिँड्ने मान्छे, अब मैले 265% त तपाईँको अलरेडी चाहिँ ट्याक्स तिरेर चाहिँ गाडी खरिद गरे हो नि। वर्षै पछि चाहिँ 30,000 33,000 चाहिँ मलाई चाहिँ त्यो नवीकरण चार्ज दिइरहन्छ फेरि राज्यले, हो। त्यो पनि त लिनु भएन नि त। भनिसके पछाडि अब म के गरौँ त? यहाँनिर अहिले चाहिँ अदालतको जुन आदेश आएको छ नि, यो चाहिँ जति पनि चाहिँ यो खोला नदी किनारका चाहिँ थप 20 मिटर माथि के गर्ने भन्दाखेरि अब चाहिँ त्यो छोड्नुपर्ने भन्ने जुन आदेश आएको छ, यद्यपि कार्यान्वयन भएको छैन। त्यसो भने यसो गरौँ नि त भाइ भतिजा हो, 8-10वटा क्यामेरा भेला पार, ठिक छ, अनि अलिकति इँटा ढुङ्गाका टुक्रा पनि भेला पार, त्यो सडक त अदालतले अब चाहिँ 20 मिटर ओह्रसम्म भनेको छ नि त, पार्किङ गरेका पनि फुटाउँ, चल्दै गरेकालाई पनि किन ल्याएर फुटाउँ भनेर मलाई फेरि अब भाइरल हुन मन लाग्यो। हुन्छ, जे पनि गर्ने, कानुन हातमा लिने। यो मुलुकलाई चाहिँ हेर्नुहोस् अराजकताको शिकारतर्फ बनाउन धेरै चाहिँ तपाईँको सबैलाई त भन्न मिल्दैन, कतिपय चाहिँ अभियन्ता अभियन्ती भनाउँदा भनाउँदीहरूले पनि नकारात्मक चाहिँ तपाईँको चाहिँ ऊर्जा थप्ने काम समाजमा गरेका छन्। यसले गर्दाखेरि के हुने भन्दा वास्तविक चाहिँ तपाईँको अभियन्ताहरूलाई पनि नराम्रो चोट पुग्ने भयो। जस्तो त्यहाँ चाहिँ सरकारको लोगो छ, भलै चाहिँ मैले चाहिँ यो व्यवस्था संविधान नमानौला होइन, मैले चाहिँ यिनीहरूलाई चाहिँ शासकहरूलाई पनि म गन्धा नै गर्दैन, त्यो आफ्नो ठाउँमा छ, यद्यपि राष्ट्रको लोगो हो नि, मैले नमाने तापनि जलाउने चाहिँ च्यात्ने अधिकार हुन्छ, त्यो टिकट किन चाहिँ त्यो त सरकारले चाहिँ तपाईँको चाहिँ गलत थियो भनेदेखि त हस्तक्षेप गरेर रोक्थ्यो, त्यो चाहिँ रोक्नुपर्छ भनेर सम्बन्धित चाहिँ निकायमा उजुरी पो दर्ता गर्ने हो त।
होइन, मैले भन्न खोजेको सरकारको लगानी भएको त्यो पुलमा जनतासँग 20 रुपियाँ उठाउन मिल्छ त सर?
त्यसो भने तपाईँ चाहिँ कहीँ रोड ट्याक्स किन तिर्नुहुन्छ? त्यो त जनताकै पैसाबाट चाहिँ बनिएको सडक हो नि त। त्यहाँ तपाईँले चाहिँ सवारी साधन
होइन, रोड ट्याक्स त सवारी साधनले तिर्छ नि त, हामी व्यक्तिगत त तिर्दैनौँ नि त।
एकछिन, सवारी साधन चाहिँ कसको त? त्यो आकाश त्यतिकै कुद्छ, त्यतिकै दौडिन्छ, त्यतिकै आउँछ होइन नि त। जस्तो तपाईँले पनि तपाईँको के छ भन्दा पैसा तिरेरै किन्नु भएको हो नि त। भनिसके पछाडि अलरेडी चाहिँ तपाईँको चाहिँ 265% करमा चाहिँ हामीले यहाँ चाहिँ उपभोग गरिरहेको छौँ सवारी साधन, अनि त्यसको अतिरिक्त उसले रोड ट्याक्स पनि लिन्छ। भनिसके पछाडि लिन्छ ट्याक्स, ट्याक्स नलिकन राज्य चल्दैन सर। तर के चिजमा लिने, के चिजमा नलिने, कुनमा छुट दिने, यो धेरै कुराहरू हुन्छन् हो। त्यसमा कसैलाई चित्त बुझेन भने सम्बन्धित निकायमा उजुरी गर्ने हो पहिले। अब त्यसो भनेदेखि त प्रहरी किन चाहियो, प्रशासन किन चाहियो, अदालत किन चाहियो, सरकारका नियोगहरू के का लागि चाहिँ चाहियो त? सबै विघटन गरिदिउँ नि त।
त्यो सम्भव छ त?
भनेपछि आशिका तामाङले अराजकता देखाइन् भन्ने हो तपाईँको निष्कर्ष?
है, त्यो त उनैले स्वीकारेको छ नि, यो चाहिँ मैले जलाउनु हुँदैन थियो, गल्ती गरेँ, गल्ती भइसक्यो, त्यो त मैले आरोप लगाएको हो र। अब तपाईँको के छ भने सुन्नुहोस् है, यो तपाईँले जर्मनबाट आएको के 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 भन्नुभयो, त्यसो भने यसो गरौँ त, यहाँ त कस्तो भयो भने कोही चाहिँ नि तपाईँको लामा छानेहरू चाहिँ अमेरिकाबाट आउने, मैले लाख डलर चाहिँ नि राष्ट्रपतिको भन्दा बढी सेवा सुविधा पाएर बसेको, किनभने अमेरिका राष्ट्रपतिको पनि लाख त छैन नि त डलर मासिक, भनेपछि राष्ट्रपतिभन्दा धेरै चाहिँ नि मैले चाहिँ तलब छापेको भनेर यहाँ चाहिँ गृहमन्त्री पनि भइटपलो एउटा है, कोही छाने छोडिदिनु न, सुन्नु न, डराउने कराउनेको कुरो होइन नि त।
रवि लामिछाने नाम लिउनु, नाम लिने किन डराउनुहुन्छ तपाईँ?
तपाईँको चाहिँ के छ, ऊ पनि अमेरिकाबाट नेपाल र नेपालीका लागि गर्न आएको, केही होइन, आफ्नो लागि गर्न आएको। त्योभन्दा अगाडि जर्मनबाटै आशिकाजी आउनुभन्दा अगाडि तपाईँको चाहिँ सुजाता जोश पनि तपाईँको चाहिँ के छ भन्दाखेरि यहाँ आउन् नि त, किनभने बाबु चाहिँ काङ्ग्रेस पार्टीको सभापति, प्रधानमन्त्री, अनि छोरीले पनि चाहिँ तपाईँको के छ भन्दाखेरि यहाँ चाहिँ जनतालाई सेवा सुविधा दिन होइन नि आएको, कहाँ कहाँबाट चाहिँ लुट्ने हो। बाउले त चाहिँ तपाईँको दुईवटा प्लेन त चाहिँ तपाईँको चाहिँ दाइजोमा चाहिँ पठाइदियो नि त जर्मन, थाहा छ कि छैन यो घटना तपाईँहरूलाई? भनेपछि यो लुट्नका लागि आएका हुन्, सबैले लुट्दा हुन्छ नि, म पनि आउने हो, किनभने नेतालाई गाली गरौँ, प्रशासनको बेइज्जती गरिदियो भनेदेखि हाई हाई हुन्छ, अनि कहाँ कता मेयर उठ्ने होला, कता चाहिँ सांसद उठ्ने होला। अब म पनि त्यही गरौँ त, ल भेला पारौँ न 8-10वटा क्यामेरा, जाउँ न त्यो धोबी खोला चाहिँ करिडोरमा दुई चारवटा गाडी तोडफोड गरौँ, दुई चारवटा चाहिँ तपाईँको चाहिँ के के आउँछन् चाहिँ यसो चाहिँ आगजानी गरिदिउँ, अनि भाइरल हुन्छ, अनि म पनि यही क्षेत्रबाट लड्ने चुनाव, किनभने योग्यता पुग्छ नि त मेरो चुनाव लड्ने।
भनेपछि आशिकाले पनि त्यही हो, आशिकाको पनि अबको लक्ष्य भनेको चुनाव लड्ने हो, चुनाव जित्ने हो, त्यसकै लागि यो सबै फन्डा गरेकी हुन् त आशिकाले।
म भएकै त्यही हो। जस्तो ज्ञानेन्द्र बहादुर कार्की पनि चाहिँ तपाईँको चाहिँ नि बाहिर कता कता चाहिँ सेटिङ मिलाए यहाँ राजनीति गरे, अनि त्यो टेरामेस प्रकरणमा त्यसै मुसिया होइन नि ज्ञानेन्द्र बहादुर कार्की। अर्का चाहिँ क्यानाडाबाट चाहिँ आएछन् एकजना खड्का। यो सबै चाहिँ देश र जनताको निम्ति होइन कि आफ्नो चाहिँ तपाईँको चाहिँ जुको ढाडी जस्तो ढाडिनका लागि। भनिसके पछाडि आशिका पनि त अपवाद त कसरी हुन सक्छिन्? त्यसो भए हुनाले तपाईँको चाहिँ जो जो बाहिरबाट आयो भने चाहिँ सबैभन्दा घातक चाहिँ यिनीहरू हुन्, घातक चाहिँ यिनीहरू हुन्।
होइन, मैले भन्न खोजेको
होइन, एकछिन, अधिकार जनता, ल आशिका पनि जनता, त्यसो भए यसो गर्नु त आशिकाले प्रश्न भन्नु पऱ्यो। रवि छानेको जस्तो तपाईँको चाहिँ दुई दुईवटा नागरिकता भएर विवादमा पर्नु भएन, उनले साँच्चै चाहिँ तपाईँको समाजसेवा गर्ने हो, एउटा सामाजिक अभियन्ता नै हुने भयो, पोलिटिक्समा लाग्न पाइन्छ, फेरि मैले पाइँदैन भनेको छैन है। तपाईँको के गरिदिनु पऱ्यो भने आशिकाजीले ल है मसँग चाहिँ मेरो जर्मनको चाहिँ छैन, अथवा भए पनि मैले चाहिँ परित्याग गरेँ, निस्सा यो हो।
होइन, त्यो त क्लियर छ नि, उहाँले भनिसक्नुभयो मसँग कुनै पनि देशको नागरिकता छैन, म नेपाली हो, म नेपाली मात्र छ है भनिसक्नुभयो। तपाईँ फेरि यो दोहोरो नागरिकताको कुरा किन उठाउनु हुँदैछ यो?
होइन, मैले के भने रवि छानेको जस्तो चाहिँ विवादमा नपरुन् भनेर ती चेलीलाई मैले सुझाव दिएको। ए मेरो चाहिँ यो मात्रै हो है हजुर। जस्तो चाहिँ तपाईँको चाहिँ नि एकजना प्रधान सेनापति भइसकेका थिए नि त प्रभुराम शर्मा भन्ने मान्छे हो, उनको पनि नागरिकता कतिवटा हुन्छ देखाइदेऊ न भन्दा देखाउँदैनन्, मलाई मुद्दा हालिदिएका छन्, अदालतमा आउँदैनन्, सकल नागरिकता लिएर आउन भनौँ भन्दा त्यो भए विवादमा नपर्नु भने मैले क्लियर हुने है, कानुनी पाटो के के छन् क्लियर हुने भन्दै आयो मैले।
भनेपछि त्यो साँगाको पुल तरेको 20 रुपियाँ लिनु एकदम सही हो तपाईँको नजरमा?
होइन, त्यो त चाहिँ तपाईँको लिन्छ नि त भनेको के, किन नलिने, मजाले लिने। तपाईँको चाहिँ 20 रुपियाँ त धेरै कम हो, 200 रुपियाँ लिनुपर्छ।
होइन, 20 रुपियाँ कम भयो तपाईँलाई कसरी यस्तो भन्नुहुन्छ यार सर?
ए बाबा, 46 सालदेखि अहिलेसम्म चाहिँ नि लुटिन चाहिँ चुसिन तयार भएका नेपाली जनता 20 रुपियाँमा चाहिँ त्यहाँ गएर चाहिँ के स्टन देखाउने?
होइन, तपाईँको सोच त एकदम सामन्ती देखियो है सर। गरिब जनतासँग 20 रुपियाँ कम भयो, अझ 100 रुपियाँ लिनुपर्ने अरे।
कस्तो सामान? गरिब जनता त्यहाँ गएर टिकटक बनाउँछन् पुलमा। गरिब जनताले त के गर्छन् भने बिहानदेखि चाहिँ बेलुकासम्म चाहिँ श्रम गर्छन्, पसिना बगाउँछन् गरिब जनता, अनि उनीहरू बिचरा त्यहाँ कहिले जानु र चाहिँ 20 रुपियाँ तिर्नु?
भनेपछि त्यहाँ गएका जनताहरू बरालिन गएका जनताहरू हुन्, तिनीहरूसँग 20 होइन 100 लिनुपर्छ भन्ने हो तपाईँको।
होइन, 200 लिनुपर्छ, कहाँ 100 मात्रै भने। बरालिन मैले सबैलाई भनेको छैन, कोही चाहिँ तपाईँको मन्दिरको दर्शन गर्न पनि गए होलान् हो तपाईँको चाहिँ। तर मैले चाहिँ त्यहाँ यसो देख्दा बुझ्दाखेरि है टिकटक बनाउने यस्तै रिल्स आदि इत्यादि यस्तै यस्तै चाहिँ कार्यहरू भइरहेछन्, जो चाहिँ न समाजलाई उही बाँदरको पुच्छर लौरो न हतियार, न केही चाहिँ ऊर्जा पाउँछ चाहिँ राज्यले, न चाहिँ केही ऊर्जा पाउँछ व्यक्तिले स्वयं बनाउनेले, न चाहिँ दर्शकले केही पाउँछन्।
होइन, अनि सामाजिक सञ्जालमा आशिकाले सही गरिन्, ठिक गरिन् भन्दै यस्तो चौतर्फी तारिफ चाहिँ किन भइरहेको छ त सर?
ए बाबा हुन्छ त, तपाईँको भौतिक संरचना, पुल पुलेसा, विद्यालय, कलेज होइन, तपाईँको चाहिँ नि सेना प्रहरीका चाहिँ ब्यारेकहरू डेङ्की डेङ चाहिँ तपाईँको 10 वर्षमा ध्वस्त बनाए, 64मा उसले ठिक गरो भनेर भोट हाल्ने त यिनै जनता हुन् नि त। अनि आशिकाले चाहिँ त्यो नगरपालिकाको चाहिँ त्यो बोर्ड जलाउँदाखेरि अनि ताली पड्काउने जनता पनि यिनै हुन्। भोलि चाहिँ तपाईँको आशिकालाई चाहिँ प्रहरीले चाहिँ त्यो चाहिँ मुद्दा चलाएर कसैले उजुरी हाल्यो भनेदेखि त मुद्दा त लाग्छ।
अनि उनलाई चाहिँ एरेस्ट गर्यो भने पनि ताली त पड्काइदिइहाल्छन्।
भने जनताको पक्षमा यसरी बोल्ने मान्छेले त्यसरी पक्राउ पुर्जी जारी गर्ने यो हल्ला पनि आइरहेको छ, त्यस्तो गर्न मिल्छ सर?
जे गर्छ होइन, होइन मिल्दैन। तपाईँको कुरो के हो भन्दाखेरि के मैले प्रहरी पक्राउ गर्न मिल्छ भन्दाखेरि मिल्दैन, मैले त्यो भने होइन नि। फेरि उनले चाहिँ जनताको पक्षमा काम गरेकै होइन भन्ने कुरो मेरो हो कि उनले काम गरे होइन, भ्रममा नपर्नुहोस् तपाईँहरू।
होइन तपाईँको आँखामा अलि आँखा कमजोर छ कि क्या हो सर? यो के कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
होइन, यसो गरौँ नि त, कुनै पनि चाहिँ तपाईँको आँखाको डक्टरलाई गएर चाहिँ चेक गरौँ न, तपाईँको र मेरो कसको चाहिँ तेजिलो रहेछ आँखा, कसको स्वास्थ्य रहेछ।
होइन तपाईँको भनाइ सुन्दा त तपाईँ भर्खर सपनाबाट निन्द्राबाट भर्खर बिउजे जस्तो कुरा गर्नुहुन्छ।
एकछिन एकछिन सुन्नु सुन्नु, ए छोडिदिनु तपाईँका चाहिँ नि यो यस्ता सपना विपनाका कुरा छोडिदिनु। मैले भन्न खोजेको के मात्रै भने सकारात्मक सन्देश चाहिँ समाजमा दिन सकिँदैन भने के। गिरिजाले चाहिँ दुईवटा प्लेन छोरीलाई उपहार दियो, त्यो पनि ठिकै भइदियो नेपाली जनतालाई। मैले के भन्नु, सकारात्मक सन्देश चाहिँ दिउँ न भने के, यो तोडफोड, आगजानी, हत्या, हिंसा, लुटपाट, बलात्कार यो मात्रै हो त भने। सकारात्मक है, ल यहाँ यस्तो रहेछ, 20 रुपियाँ उठाएर चाहिँ के गर्छ त नगरपालिकाले, वडाले के गर्छ, यसको चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि रकम जुन उठाइन्छ नि त, यो रकम चाहिँ कुन कुन क्षेत्रमा खर्च हुन्छ त्यो पो जानकारी लिने हो त।
भनेपछि आशिकाले उठाएका मुद्दाहरू सही छन्, तर खालि उनको शैली भएन, अलिक अराजक शैली भयो भन्ने मात्र हो तपाईँको कुरा।
त्यो केही पनि भएन, अराजकता भयो। अराजकताले चाहिँ तपाईँको चाहिँ समाजलाई चाहिँ राम्रो चाहिँ शिक्षा कहिले पनि दिँदैन, अराजक हुनु हुँदैन हो। शासन सत्तामा बस्ने यिनै धन्धुकारीको चाहिँ तपाईँको चाहिँ रिसको कारणले, आक्रोशको कारणले गर्दाखेरि आशिका जस्ताले चाहिँ स्याबासी पाउँछन्। जस्तो तपाईँको यस्तो भयो नि त, एकपल्ट एकजना कसको चाहिँ बच्चालाई कहाँ भेट्यो अरे, कार्टुनमा पारेर के के भनेर चन्दा उठाउन थाले सामाजिक अभियन्ता अभियन्ती, अनि पछि सबैको चाहिँ तपाईँको करतुत खुल्ला भयो, समाजमा मुख देखाउँदै हिँड्दैछन् अहिले एक दुईजना, सरम लाग्दैन। अनि चाहिँ तपाईँको कोही बिरामी चाहिँ भएको भनेर चाहिँ तपाईँको चाहिँ लगेर चाहिँ देखाइदियो।
होइन कहिलेकाहीँ मानवीय त्रुटि हुन्छ नि, त्यो एक प्रकारको त्रुटि नै थियो नि।
एकछिन एकछिन, एउटा त्रुटि पो हुन्छ, दुईवटा त्रुटि पो हुन्छ, प्रत्येकपल्ट त्रुटि नै त्रुटि मात्रै गर्ने त्यो त सही आउँदैन सर।
भनेपछि सामाजिक सञ्जालले जुन अहिले आशिकालाई हाई हाई गरेको छ त्यो गर्न जरुरी छैन, यो एक प्रकारको यो भनेको भाइरल हुने फन्डा मात्र हो।
होइन, फन्डा मात्रै हो, योबाट चाहिँ समाजले के पाउँछ, राष्ट्रले के पाउँछ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो नि त।
होइन अब एयरपोर्टमा निःशुल्क पार्किङ भयो भने त जनतालाई नै राम्रो होला, साँगामा बिना पैसा तर्न पायो भने जनतालाई नै राम्रो, यो त जनताकै पक्षमा हो नि त सर काम त।
अनि जनता चाहिँ कहाँ छन् हो त्यसमा देखाइदिनु न मलाई।
होइन हामी के हो त?
तपाईँ हामी त त्यहाँ खास चाहिँ गयो भने त तिर्छौँ नि जनताले चाहिँ त्यो ऐन नियम कानुन छ, नियमलाई चाहिँ तपाईँको चाहिँ उल्लङ्घन गर्ने त जनताले गर्दैन।
होइन यसरी नै यो साँगाकोमा 20 रुपियाँ तिरे जस्तै यो ठाउँ ठाउँमा बाटोमा हिँड्दा पनि पैसा तिर्नुपर्ने, गल्ली गल्लीमा हिँड्दा पैसा तिर्नुपर्ने, यस्तो नियम आयो भने त फेरि गाह्रो पर्ला नि त सर। त्यसै भए त्यसै कारणले समयमै विरोध गर्नु त सही होला नि त।
विरोध गर्नेको पनि शैली हुन्छ, शिष्टता हुन्छ। जर्मन बसे भने होइन आशिकाजीले त जर्मनमा पनि यसै गर्छन् अरे त्यहाँका जनताले, तोडफोडै गर्छन् अरे, आगो लगाइहाल्छन् अरे, त्यसो त गर्दैन नि। विधि प्रक्रिया के हो त्यो बुझ्नुपर्छ पर्दैन। अनि जर्मन बस्या यहाँ त्यहाँ आदि इत्यादि, म चाहिँ नि अब ताता थै थै गरिरहेको छ, कता के के गरिरहेको छ। उही एउटा चाहिँ नि रिट्ठे झाँक्री थियो कि, झाँक्री काट अम्लिसो कुबिन्डो र केराको चारैतिर बत्ती बाल झाँक्री बस्ने बेला भनेर त डेङ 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 पार्थ्यो अरे। अनि जनता पनि मक्ख पारेर हेर्थ्यो। यसरी चाहिँ नि तपाईँको चाहिँ नि यो हाहा र हुहुले मात्रै तपाईँको चाहिँ नि मुलुक चाहिँ तपाईँ रूपान्तरण।